राम्रो छ क्या दिदीको कपाल।
ए लाग्छ खालि जिस्किनुपर्छ मसँग भेटेपछि।
म पनि कुनै बेला बिहे गर्छु होला कि दिदी,
बिहे गर्छस् त अनि बुहारी ल्याइदिँदा त म तँलाई
तपाईँ जस्तै केटी भयो भने त है कति माया गर्थ्यो त मलाई नि,
माया गर्छु। के हेरेछस् कि क्या केटी हेरेछस्?
कति माया गर्नु। मलाई कसले पत्याउँछ र दिदी?
मेरो भाइ यति राम्रो छ, कसले पत्याउँदैन भन् त?
दिदीलाई त म कति राम्रो लाग्छु लाग्छु नि, तर अरूले के सोच्छन् मलाई थाहा छैन।
के सोच्छन् त? तेरो एउटा हात छैन भन्दैमा मान्छेले तँलाई नराम्रो भन्न मिल्छ र? तँसँग अरू सबै सर्वगुण छ नि। मेरो भाइ पो त बुवा आमाले सानोमा तेरो जिम्मा मलाई दिएर गएका छन्। मैले तेरो जिन्दगीमा केही खुसी दिन सकिनँ है भाइ।
त्यसो नभन्नु दिदी, मलाई कति धेरै खुसी दिएको छ। म यति हाँसेर उफ्रेर कति छिटो यति ठुलो भएँ मलाई पनि थाहा छैन। यति धेरै दारी जुङ्गा आइसक्यो। अब त म त दाजु पो भइसकेँ।
दाढी काट, कस्तो कोडी देखेको तँलाई।
अब काट्नुपर्छ हजमकोमा गएर है।
त्यहाँ मैले सिरानमुनि भिनाजुसँग लुकाएर राखेको छु 100 रुपियाँ, लगेर दाढी साडी काटेर आइछ।
भिनाजुले पनि मलाई कति धेरै माया गर्नुहुन्छ, भिनाजुलाई माग्यो भने दिइहाल्नुहुन्छ नि मलाई।
माया गर्नुहुन्छ नि भिनाजुले पनि। आजकलको खोइ किन 2-3 दिन भयो अलिक जङ्गिन थालेको।
होइन, अलिक काम धेरै भएर होला भिनाजुलाई बाहिरको नि।
ल ल बस्दै गर, म पनि एकछिन बजार गएर सब्जी ल्याउँछ। भाँडा त्यत्तिकै छन् किचनमा। अब म पनि लुगासुगा चेन्ज गरेर पहिला भाँडा माझ्छु, कपडा फेरेर अनि त्यसपछि सब्जी लिएर आउँछु। ल ल नुहाइँदै गएर दाढी काट्ने फेरि।
म पनि नुहाइधुवाइ गर्छु, दारी अब नुहाइधुवाइ गरेर जान्छु नि दारी।
ल ल आज नभ्याए पनि भोलि चाहिँ काट है।
ओए
के भयो?
के हो ड्याङ्ने, के गरेर एउटा भातमा र सिँगै त्यसै खाएर बसिरहेको छ त, त्यसलाई अराउँदा हुँदैन यो काम। त्यो चाहिँ के मेरा बाउ हो र यहाँ सधैँ खरा मात्रै राख्नुपर्ने? ए किन नबोले कि?
होइन, अरू बेला त यति साह्रो मर्दैन थियो त हौ, आज चाहिँ के को क्याङ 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 गरेको? अरू बेला त यति देखि नसकेको थाहा थिएन त, तिमी पनि माया गर्थ्यौ त अलिअलि। के भएको छ आज चाहिँ देखि नसकेको?
एक दिन पो देखि सहिन्छ, दुई दिन पो देखि सहिन्छ, अति भयो भने 3 दिनसम्म देखि सहिन्छ। वर्षौँसम्म लम्पसार परेर खानेर देखि सहिन्छ। चाहिने कुरा गर्नुपर्छ नि। मैले कमाइदिएको छ, मेरो टाउकामा खेल न फुटबल चौरी हो, यताबाट हान उताबाट हान, यी घुमिरह, खाना कालो।
मैले पनि कमाएको छु, एक्लै कमाएर घिसा जस्तो
कमाइस के कमाइस?
कमाएको छु नि सबै भएको जति चिज। के गरेछौ तिमीले चाहिँ? मुला 20,000को जागिर छैन धमास।
तिमीहरू मिल्या छौ कि? तिमीहरू मिल्या छौ, खुब मिल्या छौ। यसरी नै मेरो मिलेर दिमाग खाओ, कुन दिन चट भइदिन्छु अनि खलाउ यत्रो कि त्यसले पनि त काम गर्न सक्नु पर्यो नि, त्यसका पनि त हात त्यसै एउटा त बाँकी नै छ।
कहाँ पठाउनु मैले चाहिँ त्यसलाई, कहाँ पठाउनु?
ए जहाँ पठाए पनि भइगयो नि, गरिखाने एउटा हात छँदैछ क्यारे। सबै कुरो खुँचो भएर बस्यो भए पो ल मरि नै जाला कि यसो पालन पोषण गरौँ भन्नु। खुर्क पठा हेर है, त्यसका कारणले तेरो र मेरो डिभोर्स हुने सम्भावना बढेको छ नि। फेरि
भयो भने पनि होस्, चाहिँदैन मलाई तिमी। के एउटा दिदी नराम्रो हुँदाखेरि चाहिँ माइतीले हेर्दैनन्? एउटा माइती अशक्त हुँदाखेरि मैले घरमा राख्दा तिमीलाई त्यत्रो डाँड, तिमीमाथि अरू बेला त माया गर्थ्यौ त, आज चाहिँ के भयो? पहिला त मै पाल्छु तसँगै, तेरो भाइलाई पनि भनेर भने होइन, मैले पहिले तिमीसँग बिहे गर्दिनँ भने होइन।
काम न कामको लफङ्गो, अलिअलि काम गर्ला यहाँ सहयोग गर्ला भनेर पाल्छु भनेको थिएँ नि। केही न कामको खानाका काल मात्रै रहेछ। केही कुरो यसो गर्न खोज्यो भने ए रुँदै आयो, सुनायो, गर्दा लायो। अरू कुरो मलाई थाहा छैन। मेरा दिदीबहिनी अब तिहारमा भाइटिका लाउन आउँछन्, त्यति बेला तेरा भाइलाई देख्यो भने रिसाउँछन् मदेखि, खुर्क घर पठाइदिए।
पहिला बिहा गर्नुभन्दा अगाडि मैले यस्तो यस्तो छ है मेरो भाइ भनेर भन्दाखेरि त्यतिखेर हुन्छ, मलाई केही फरक पर्दैन भन्यो। अहिले चाहिँ आखिर हिजोसम्म त राम्रै गर्थ्यो, आज के भएको नि यो मान्छेलाई?
धेरै पतर पतर नगर, खुर्क तेरो भाइलाई पठाउँछस् भने पठा, होइन भने बग झापुले तेरो गलामा चड्कन लगाइदिन्छु म। तातो न छाराका अनावश्यक मान्छेहरू ल्याएर घरमा भित्राइरहेछ वर्षौँसम्म।
ठक्क मेरो जिन्दगी दैव, मलाई किन ठगिस् तैँले? अर्काको घाँडो भएर बस्नु पर्यो, यस्तो जिन्दगी के बाँच्नु? शाखा सन्तानमा जम्मा एउटी दिदी छ, यसैले सेयर गर्छ, सके नसके यसैलाई सहयोग गरौँ बसौँ भनेर यही दिदीको घरमा आइयो। आज बेलाको यस्तो वचन सुन्दा, यस्तो वचन सुन्नुभन्दा अगाडि म किन मरेन? यसरी दुःख दिएर बस्नुभन्दा यो ठाउँमा म बस्दिनँ।
अरे बाबु,
दिदी
होइन प्याज काटेको आँखाभरि आँसु आएर। अनि के भयो? रोए जस्तो देख्छु त, के भयो बाबु?
केही होइन दिदी, केही पनि होइन
अनि मलाई चाहिन्छ,
दिदी।
मलाई छैन।
मलाई कति माया गर्नुहुन्छ है
बुवा आमाले सानैमा मेरो
दिदी। दिदी
के भयो, किन रोएको त?
नरुनु न, म तपाईँको आँखामा आँसु देख्न सक्दिनँ दिदी।
म चाहिँ तेरो आँखामा आँसु देख्न सक्छु होला त, किन रोइरहेको? के भयो तँलाई आज?
म आज बुवा आमालाई सम्झिरहेको छु दिदी।
म पनि त तँलाई बुवा आमाले मेरो जिम्मा लगाएर भाइको स्याहार सुसार राम्रो गर्नु है भनेर छोडेर गएका हुन्। म बिर्सिन सक्छु होला त तँलाई? बुवा आमा मरेर गए पनि तै त छस् मेरो एउटा सहारा, तँलाई म कहिले नराम्रो भन्न सक्छु होला त?
दिदी मेरो सहारा भन्नु तपाईँ त हो। मलाई मेरो बुवा आमाले जति नै माया गरेर राखेको छ, भिनाजुले नि कति धेरै माया गर्नुहुन्छ मलाई।
हेर, माया गर्नुहुन्छ कि भिनाजुले पनि, बाहिर बाहिर मात्र कहिलेकाहीँ रिसाउने हो, नत्र एकदमै धेरै माया गर्नुहुन्छ। मलाई भन्दा थाहा छ तेरो अवस्था, तँलाई नराम्रो गरेर म कसरी बाँच्न सक्छु?
ओ दिदी, तर दिदी अब म धेरै दिन यहाँ बस्दिनँ।
के भन्छ त्यस्तो? त मलाई छोडेर कहाँ जान्छस्?
मलाई आफ्नो जिन्दगी आफै बाँच्न सिक्नु छ दिदी।
त्यस्तो कुरा नगर।
मलाई जिन्दगी आफै बाँच्न सिक्नु छ।
म त गइस् भनेर म पनि त सँगसँगै जान्छु।
त्यसो नभन्नु दिदी, तपाईँले त्यसो भन्नुभयो भने भिनाजुको हालत के हुन्छ
भिनाजुको हालत केही हुँदैन, ऊ त राम्रोसँग कमाउन सक्छन्, राम्रोसँग गर्न सक्छन्। हेर, मलाई बुवा आमाले मर्ने बेलामा भाइको राम्रो स्याहार सुसार गरे भनेर जानुभएको छ। आजसम्म मैले तँलाई पनि कहिले नराम्रो हुन दिएको छुइनँ, त आज किन यस्तो कुरा गर्दैछस्?
दिदी?
के भिनाजुले के भन्नुभयो तँलाई?
छैन दिदी,
अनि किन यस्तो कुरा गर्दैछस्? भिनाजुको पनि बाहिरी मन मात्रै त्यस्तो हो के, भित्री मन त्यस्तो छैन।
मैले तपाईँलाई यसरी दुःख दिएर बसेँ भने बुवा आमाको आत्माले मलाई कहिले पनि माफ गर्दैन दिदी।
कहिलेकाहीँ किन रिसायो पनि। त्यस्तो कुरा नगरे, मैले भनिदिएको छु। तँ छस् यो घरमा त म छु, तँ छैनस् त म पनि छुइनँ। यत्रो वर्ष भयो विवाह गरेको, मैले तेरो भिनाजुलाई एउटा सन्तान पनि दिन सकेको छुइनँ।
दिदी,
बुवा आमाले त सानो हुँदाखेरि मेरो हातमा जिम्मा दिएर गएका हुन्, मलाई भाइको राम्रो हेरचाह गरे भनेका छन्। म तँलाई यसै छोड्न सक्दिनँ। हे, भोलि भाइटिका छ, आज म तँलाई एक्लै त्यसरी काहीँ पनि जान दिन सक्दिनँ। त किन यस्तो कुरा गर्दैछस्?
दिदी त्यसो नभन्नु दिदी।
भयो, चुप लाग, म तेरो केही पनि कुरा सुन्दिनँ। त जहाँ छस् म त्यहाँ छु। भोलि दिदीभाइले दिदी बहिनीले दाजुभाइलाई लामो आयु गरेर भाइटिका मनाउने दिन, आज त दिदीलाई छोडेर जाने कुरा गर्छस्। त जहाँ छस् म त्यहीँ छु।
दिदी,
छोड्न,
दिदी तपाईँ नजानु दिदी,
म तँलाई छोडेर एक्लै यहाँ बस्न सक्छु?
म मात्रै जान्छु दिदी।
तेरो को छ र सहारा?
दिदी यसो नगर्नु दिदी। दिदी भिनाजुको हालत के हुन्छ दिदी? दिदी यस्तो नगर्नु दिदी।
भिनाजु सबल छ नि, जे पनि गर्न सक्छ। तँलाई मेरो एकदमै धेरै सहाराको खाँचो छ।
दिदी
म तँलाई एक्लै छोड्न सक्दिनँ भाइ। यो पनि तिहारको भाइटिकाको मुखमा।
बुझ्नु दिदी। दिदी दिदी त्यसो नगर्नु दिदी।
होइन, के को रुवाबसी चल्दैछ यहाँ? तिमीहरू दिदीभाइको के तमासा हो? के किन लुगा खोले, किन लुगा यसरी झारे, के भयो?
के होइन,
ओए किन रोइरह, के भयो? यता आएर बोल, किन रोएको, के भयो, के भयो,
हामी घर छोडेर जानु लागेको।
के?
तिमीले आफै जाऊ भने होइन,
मैले दिदीलाई नजानु भनेको, म एक्लै जान्छु भिनाजु, म एक्लै जान्छु।
म चाहिँ तँ बिना कसरी बस्न सक्छु?
अनि म चाहिँ कहाँ जाने नि? म कहाँ जाउँ? तिमीहरू घर छोडेर हिँड्ने भएपछि म चाहिँ कहाँ?
अनि अघि जानु भने होइन।
एउटै घरमा बसिसकेपछि कहिलेकाहीँ तितो मिठो वचन हुन्छ, एउटै ओछ्यानमा सुत्दाखेरि कहिले घुँडाले ठोकिन्छ। मैले त तिमीहरू दिदीभाइको माया कतिको रहेछ भनेर चेक गर्नलाई यो नाटक गरेको। अरे भाइ यहाँ आइज, तँ वर्षौँदेखि मेरो साथमा बसेको छस्, मैले तँलाई यति भन्दा तैँले घर छोडेर जानुपर्छ? मेरो पनि त को छ र? मेरो पनि त भाइ छैन, अनि तेरो पनि को छ र? एउटा सहारा भनेको मै मात्र हुँ। तिमीहरू बिचको मायाको गाँठो कति बलियो रहेछ भनेर मैले आज चेक गरेको। मेरो स्पर्शलाई तिमीहरूले बुझ्न सकेन, मलाई नै छोडेर जाने कुरा गर्यो। हे प्रजिता, तँ त अलिकति बाठी थिइस्, सम्झाउनु पर्दैन भाइलाई?
मलाई त शङ्का लागिरहेको थियो, हजुरले आज किन यस्तो कुरा गर्नुभयो, कहिले त्यस्तो गर्नुहुन्न थियो, यसलाई पनि आफ्नै भाइ जस्तो मान्नुहुन्थ्यो भनेर।
मेरो बुवा भने पनि आमा भने पनि तपाईँहरू नै हो। आज भिनाजुले त्यस्तो कुरा गरिरहँदा मलाई बस्नै मन लागेन भिनाजु, साँच्चै
अब केही कुरा नभयो। मेरो पनि जिन्दगीमा सहारा भनेको तिमीहरू बाहेक कोही पनि छैन,
अब चाहिँ मेरो भाइटिका पनि एकदम राम्रै हुने भयो यसपालिको।
कोही पनि छैन। हेर भाइटिका भोलि छ, आज तिमीहरू घर छोडेर हिँड्दा यो वर्ष दिनमा आउने दीपावली खरानी जस्तो हुन्छ।
अनि किन त्यसरी अर्काको मन चोर्नु त? खुबै
ए बाबा, मैले भने नि, मैले तिमीहरूको मन चोरेको, तिमीहरू दिदी भाइको गाँठो कतिको बलियो छ भनेर। यसपालि ल अब यो रुने काम छैन। यस
भिनाजु।
भाइटिकाको तिमीहरू दिदी भाइलाई एकदम शुभकामना। त सधैँ मसँग हुन्छस्, कुरो बुझिस्? मलाई यसरी नै तेरो स्याहार गर्न पाऊँ, अनि तैँले पनि मलाई यसरी नै भाइको जस्तो माया सधैँ दिइराख। तिमी त स्वर्गकी अप्सरा हो, यसरी मेरो सानो वचनले घरै छोडेर हिँड्ने कुरा नगर न।
हेर न फेरि